भदौ 23 गते सोमबार बिहानसम्म मात्रै कमजोर आकलन गरिएको युवाहरूको विद्रोहले नेपाली इतिहासकै एक अर्को शक्तिशाली आन्दोलनको रूप लिन पुगेको छ। शान्तिपूर्ण भनिएको आन्दोलनले उग्र रूप लिएपछि एकै दिनमा ठूलो संख्यामा युवाहरूले ज्यान गुमाउनु पर्यो। स्कुल तथा कलेजको पोसाकमै भएका हजारौं युवामाथि सरकारले गोली चलाएपछि भएको हताहतीले अन्तर्राष्ट्रिय स्तरमै हलचल ल्याएको छ। यो आन्दोलन कुनै अमुक राजनीतिक दलबाट सुरु भएको होइन। यो त स्वतःस्फूर्त रूपमा स्वच्छ नेतृत्व र सुरक्षित भविष्यको माग राख्दै सडकमा ओर्लिएको आक्रोश थियो।
एकदम पिसफुली डिसिप्लिन वेमा अब हामीले आफ्नो र्याली प्रोटेस्ट अब यो करप्सन अगेन्स्टको लागि गर्न खोजिरहेको। अब यो चाहिँ अब हामी मात्र नभई अरू हामीभन्दा ठुलो 28 वर्षभन्दा मुनि जेनजी अब प्रोटेस्ट हो नि त, अनि उहाँहरूको लागि अब एउटा र्याली गर्न खोजेको। धेरैजना मान्छेहरू बाहिर जान्छन्, अब नेपालमा केही छैन भनेर। अब यसरी यो सरकारले भएको सोसल मिडिया अनि तिनीहरूबाट आउने त्यो इन्कमहरू त्यसरी रोकेपछि अब झन् नेपालमा त्यो अपर्च्युनिटी झन् कम हुन्छ। आफूले जानी जानी त्यो जान खोज्दैन, कसैले नै आफ्नो घरहरू त्यो त्यागेर जान खोज्दैन। सबैजना अब त्यो अपर्च्युनिटी आफ्नो पेट पाल्न नसक्ने त्यस्तो कारणले नै जाने हो। यो करप्सनले बढिराख्दाखेरि हामीले जति ट्याक्स तिरिरहेछौँ त्यो अनुसारको हामीलाई सुविधा नपाएपछि बाहिर हामीले त्यतिकै सुविधा राम्रो अलि थोरै थोरै काममा धेरै सुविधा पाउँदाखेरि त्यही कारणले चाहिँ युवाहरू धेरै बाहिर जान खोजेको।
यो चाहिँ हामीले अहिलेको प्रोटेस्ट हुन गइरहेको छ, त्यही भएर हामीले चाहिँ अवेरनेसको लागि बोकिरहेको छौँ, किनभने अहिले हाम्रो नेपालमा एकदमै धेरै विगतमा करप्सन बढिरहेको छ। अनि त्यसकै लागि चाहिँ हामी स्टुडेन्ट्स पनि यो करप्सन अन्त्य गर्नुपर्छ, यसरी चल्दैन भनेर चाहिँ हामी बाटोमा उठेको छौँ। And we will not let any के भन्छ अन्याय हुन चाहिँ अब हामी दिँदैनौँ। सो हामी पनि अब उठेर एउटा मान्छेले पनि चेन्जेस ल्याउन सक्छौँ भनेर चाहिँ हामी यो र्यालीमा उठेका छौँ। And will try to make difference from our side.
यति निर्मल र सुन्दर विचारको समर्थनमा अभिभावकहरू पनि सडकमा रहेका थिए, जसले आफ्ना बच्चाहरूले अब देशको मुहार फेर्छन् भन्दै खुसी व्यक्त गरिरहेका थिए।
र अहिलेको बच्चाहरू यति यति सोच्न चाहिँ बाध्य भइसक्यो। त्यो उमेरमा चाहिँ भन्यो भने एउटा पढ्ने, एउटा खेल्ने, एउटा खाने एउटा उमेर हो नि त। तर पनि उहाँहरू यति एडभान्स हुनुहुन्छ कि उहाँले चाहिँ अहिले चाहिँ देशको होइन माथिसम्म कसरी गर्नुपर्ने, के गर्नुपर्ने र के हुनुपर्छ भन्ने एउटा वातावरण चाहिँ उहाँहरूले लिन्छ होइन। यसको लागि एकदम एडभान्स हुनुहुन्छ उहाँले। एउटा जे भए पनि उहाँहरूले चाहिँ राम्रो काम गर्नुभएको, उहाँहरूले चाहिँ अहिले गर्नुभएको नयाँ सोच, नयाँ होइन जोस जागरले गर्नुभएको छ। किनकि उहाँले सोच्ने शक्ति आएको छ कि देशमा चाहिँ गलत भइरहेछ, यो गलत भइरहेछ र राम्रो कुराहरू हुनुपर्छ भन्ने मान्यता छ र उहाँहरूले गर्नुभएको कुराहरू सही हो र यो आउनुपर्छ। र अर्को जेनेरेसन पनि अब त्यसको लागि चाहिँ भन्यो भने 18 वर्ष नपुग्ला, 12 वर्ष नपुग्ला होइन। अब अर्को पुस्ता गइसक्यो। अब पहिला पहिला जेनेरेसन ग्याप भनेको हाम्रो चाहिँ धेरै पछाडि थियो, अहिले 4 वर्षमा जेनेरेसन ग्याप हुने बेला भइसक्यो। भनेपछि अब त हेर्दै जाने हो भने यो बडा ठुला नेता म हुँ भन्नेहरूले चाहिँ अहिले नै सुध्रेन भने भोलि पर्सि 4 वर्षको बाद छ, किनकि हरेक 4 वर्षमा एउटा जेनेरेसन चेन्ज हुन्छ। पहिला हाम्रो पालोमा 20 वर्ष लाग्थ्यो एउटा जेनेरेसन आउनलाई, तर अहिलेको जेनेरेसन भनेको चाहिँ 4 वर्षमा नै अहिले चेन्ज हुन्छ नि त। त्यो भएर सचेत रहनु, यही कुरा उहाँहरूले भन्नु खोजेको हो। अहिले आएर कसैलाई नराम्रो गरेको चाहिँ होइन।
देश एकदम सङ्कटमा छ, धाराशाहीमा गएको छ है। नेताहरूले बर्मा लुट मुटुको कारण हो। जब रवि लामिछाने आयो त्यसपछि अलिकति त्यो भ्रष्टाचार तस्करको कुरा चाहिँ धेरै थाहा भएको हो। र मेरा छोराछोरी अमेरिका छ, जर्मन छन्, यो सरकारले लखाटेको रहेछ भन्ने कुरो मैले बुझेको।
आन्दोलनको दिन मध्याह्नसम्ममा काठमाडौँको माइतीघरदेखि तीनकुनेसम्मको सडकमा हजारौं जेनजी समूह अर्थात् पछिल्लो पुस्ता र तिनका अभिभावक थिए। उपत्यका बाहिरका सहरहरूमा पनि यसरी नै सडक तातिरहेका थिए। आन्दोलनमा गीत र कविता गाउँदै शान्तिपूर्ण मोटरसाइकल र्याली चलिरहेका थिए। तर मध्याह्न 12 बजेको वरिपरि एकाएक माहौल बिग्रियो। आन्दोलनकारीको एक टोली कसरी कसरी संसद भवनभित्र छिर्यो, तोडफोड र आन्दोलन गर्न पुग्यो। सरकारी सुरक्षा क्षेत्रको गम्भीर लापरवाहीका कारण संसद जस्तो संवेदनशील क्षेत्रमा भएको आगजनीमा आफ्ना कमजोरी लुकाउन र प्रतिशोध साध्न प्रहरीले युवाहरूको छाती ताकेर धमाधम गोली चलाउन थाल्यो, जसका कारण कैयौं युवाले कलेजको पोसाकमै ज्यान गुमाउनु पर्यो अनि कैयौं अभिभावकका काख रित्तिन पुगे।
तपाईँहरू हेर्छ बिचमा भन्छ नि, सबलाई देशको माया लाग्छ होला नि त होइन, सबलाई देशको माया लाग्छ, त्यही भएर आयो भने अहिले नगरे कहिले गर्ने, त्यही भनेर आउनु भएको सबजना होइन। अनि तपाईँहरू त्यहाँनिर गएर एकजनालाई गोली लगाओस् त, उहाँलाई गोली लाग्यो भने उहाँलाई समात्ने को हुन्छ? बच्नु पर्यो भनेर भाग्छ कि उहाँलाई अस्पताल लानु पर्यो भनेर अगाडि आउँछ? त्यो आउने मान्छे कतिजना होला यो मध्ये? दुईजना तिनजना, त्यो पनि हुन्छ कि हुँदैन थाहा छैन।
सबैजना जानुपर्छ।
हजुर, होइन, मैले भन्दैछु अहिले जाऊ जाऊ, म जाने भन्ने मान्छेहरूलाई रोक्दैन रोक्दिनँ होइन। लागेको अब त्यहाँतिर हस्पिटल लागेको छ, उसको आमाले के भन्ने भनेर।
आफ्नो सुन्दर भविष्य मात्रै माग्न सडकमा आएका यति निर्मल अनुहारमाथि सरकारले गरेको यो क्रूरताले के आन्दोलन सेलाउला त?
म आफैले झन्डा किनेर आएको हो, म खुसी भएर आन्दोलनमा आइरहेको छु। धेरै मान्छेहरू आउनु भएको छ। अब हामी कम्तीमा नि 10 दिनसम्म, 15 दिनसम्म, 20 दिनसम्म आन्दोलन गर्छौँ। यो चाहिँ किनभने एउटा न्यू चाहिएको थियो, हामीलाई न्यू भयो, किनभने एकदम दमन गरिरहेको छ, एकदम दमन गरिरहेको छ, गर्न नहुने कुरा थियो। यो त बिचरा स्टुडेन्टहरू आइरहेको हो नि त, स्टुडेन्ट आइरहेको भने उनीहरूको कुरा राख्ने हो नि होइन, गोली हान्न त मिल्दैन, स्टुडेन्टलाई गोली हान्न मिल्दैन नि।
यो आन्दोलनले कुन रूप लेला त्यो त हेर्न बाँकी नै छ, तर लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरका बालबालिका मृत्यु रोज्न पनि तयार भएको यो समयले अकल्पनीय विद्रोहको संकेत भने पक्कै गरेको छ। भदौ 23 गते सोमबार बिहानसम्म मात्रै कमजोर आकलन गरिएको युवाहरूको विद्रोहले नेपाली इतिहासकै एक अर्को शक्तिशाली आन्दोलनको रूप लिन पुगेको छ। शान्तिपूर्ण भनिएको आन्दोलनले उग्र रूप लिएपछि एकै दिनमा ठूलो संख्यामा युवाहरूले ज्यान गुमाउनु पर्यो। स्कुल तथा कलेजको पोसाकमै भएका हजारौं युवामाथि सरकारले गोली चलाएपछि भएको हताहतीले अन्तर्राष्ट्रिय स्तरमै हलचल ल्याएको छ। यो आन्दोलन कुनै अमुक राजनीतिक दलबाट सुरु भएको होइन, यो त स्वतःस्फूर्त रूपमा स्वच्छ नेतृत्व र सुरक्षित भविष्यको माग राख्दै सडकमा ओर्लिएको आक्रोश थियो।
एकदम पिसफुली डिसिप्लिन वेमा अब हामीले आफ्नो र्याली प्रोटेस्ट अब यो करप्सन अगेन्स्टको लागि गर्न खोजिरहेको। अब यो चाहिँ अब हामी मात्र नभई अरू हामीभन्दा ठुलो 28 वर्षभन्दा मुनि जेनजी अब प्रोटेस्ट हो नि त, अनि उहाँहरूको लागि अब एउटा र्याली गर्न खोजेको। धेरैजना मान्छेहरू बाहिर जान्छन्, अब नेपालमा केही छैन भनेर। अब यसरी यो सरकारले भएको सोसल मिडिया अनि तिनीहरूबाट आउने त्यो इन्कमहरू त्यसरी रोकेपछि अब झन् नेपालमा त्यो अपर्च्युनिटी झन् कम हुन्छ। आफूले जानी जानी त्यो जान खोज्दैन, कसैले नै आफ्नो घरहरू त्यो त्यागेर जान खोज्दैन। सबैजना अब त्यो अपर्च्युनिटी आफ्नो पेट पाल्न नसक्ने त्यस्तो कारणले नै जाने हो। यो करप्सनले बढिराख्दाखेरि हामीले जति ट्याक्स तिरिरहेछौँ त्यो अनुसारको हामीलाई सुविधा नपाएपछि बाहिर हामीले त्यतिकै सुविधा राम्रो अलि थोरै थोरै काममा धेरै सुविधा पाउँदाखेरि त्यही कारणले चाहिँ युवाहरू धेरै बाहिर जान खोजेको।
यो चाहिँ हामीले अहिलेको प्रोटेस्ट हुन गइरहेको छ, त्यही भएर हामीले चाहिँ अवेरनेसको लागि बोकिरहेको छौँ। किनभने अहिले हाम्रो नेपालमा एकदमै धेरै विगतमा करप्सन बढिरहेको छ, अनि त्यसकै लागि चाहिँ हामी स्टुडेन्ट्स पनि यो करप्सन अन्त्य गर्नुपर्छ, यसरी चल्दैन भनेर चाहिँ हामी बाटोमा उठेको छौँ। And we will not let any के भन्छ अन्याय हुन चाहिँ अब हामी दिँदैनौँ। सो हामी पनि अब उठेर एउटा मान्छेले पनि चेन्जेस ल्याउन सक्छौँ भनेर चाहिँ हामी यो र्यालीमा उठेका छौँ। And will try to make difference from our side.
यति निर्मल र सुन्दर विचारको समर्थनमा अभिभावकहरू पनि सडकमा रहेका थिए, जसले आफ्ना बच्चाहरूले अब देशको मुहार फेर्छन् भन्दै खुसी व्यक्त गरिरहेका थिए।
र अहिलेको बच्चाहरू यति यति सोच्न चाहिँ बाध्य भइसक्यो। त्यो उमेरमा चाहिँ भन्यो भने एउटा पढ्ने, एउटा खेल्ने, एउटा खाने एउटा उमेर हो नि त। तर पनि उहाँहरू यति एडभान्स हुनुहुन्छ कि उहाँले चाहिँ अहिले चाहिँ देशको होइन माथिसम्म कसरी गर्नुपर्ने, के गर्नुपर्ने र के हुनुपर्छ भन्ने एउटा वातावरण चाहिँ उहाँहरूले लिन्छ होइन। यसको लागि एकदम एडभान्स हुनुहुन्छ उहाँले। एउटा जे भए पनि उहाँहरूले चाहिँ राम्रो काम गर्नुभएको, उहाँहरूले चाहिँ अहिले गर्नुभएको नयाँ सोच, नयाँ होइन जोस जागरले गर्नुभएको छ। किनकि उहाँहरूले सोच्ने शक्ति आएको छ कि देशमा चाहिँ गलत भइरहेछ, यो गलत भइरहेछ र राम्रो कुराहरू हुनुपर्छ भन्ने मान्यता छ र उहाँहरूले गर्नुभएको कुराहरू सही हो र यो आउनुपर्छ। र अर्को जेनेरेसन पनि अब त्यसको लागि चाहिँ भन्यो भने 18 वर्ष नपुग्ला, 12 वर्ष नपुग्ला होइन। अब अर्को पुस्ता गइसक्यो। अब पहिला पहिला जेनेरेसन ग्याप भनेको हाम्रो चाहिँ धेरै पछाडि थियो, अहिले 4 वर्षमा जेनेरेसन ग्याप हुने बेला भइसक्यो। भनेपछि अब त हेर्दै जाने हो भने यो बडा ठुला नेता म हुँ भन्नेहरूले चाहिँ अहिले नै सुध्रेन भने भोलि पर्सि 4 वर्षको बच्चा, किनकि हरेक 4 वर्षमा एउटा जेनेरेसन चेन्ज हुन्छ।
पहिला हाम्रो पालोमा 20 वर्ष लाग्थ्यो एउटा जेनेरेसन आउनलाई, तर अहिलेको जेनेरेसन भनेको त 4 वर्षमा नै अहिले चेन्ज हुन्छ नि त। त्यो भएर सचेत रहनु, यही कुरा उहाँहरूले भन्नु खोजेको हो। अहिले आएर कसैलाई नराम्रो गरेको छ होइन।
देश एकदम सङ्कटमा छ, धाराशाहीमा गएको छ है। नेताहरूले बर्मा लुट मुक्तिको कारण हो। जब रवि लामिछाने आयो त्यसपछि अलिकति त्यो भ्रष्टाचार तस्करको कुरा चाहिँ धेरै थाहा भएको हो र मेरा छोराछोरी अमेरिका छ, जर्मन छन्, यो सरकारले लखाटेको रहेछ भन्ने कुरो मैले बुझेको।
आन्दोलनको दिन मध्याह्नसम्ममा काठमाडौँको माइती घरदेखि तीनकुनेसम्मको सडकमा हजारौं जेनजी समूह अर्थात् पछिल्लो पुस्ता र तिनका अभिभावक थिए। उपत्यका बाहिरका सहरहरूमा पनि यसरी नै सडक तातिरहेका थिए। आन्दोलनमा गीत र कविता गाउँदै शान्तिपूर्ण मोटरसाइकल र्याली चलिरहेका थिए। तर मध्याह्न 12 बजेको वरिपरि एकाएक माहौल बिग्रियो। आन्दोलनकारीको एक टोली कसरी कसरी संसद भवनभित्र छिर्यो, तोडफोड र आन्दोलन गर्न पुग्यो। सरकारी सुरक्षा क्षेत्रको गम्भीर लापरवाहीका कारण संसद जस्तो संवेदनशील क्षेत्रमा भएको आगजनीमा आफ्ना कमजोरी लुकाउन र प्रतिशोध साध्न प्रहरीले युवाहरूको छाती ताकेर धमाधम गोली चलाउन थाल्यो, जसका कारण कैयौं युवाले कलेजको पोसाकमै ज्यान गुमाउनु पर्यो अनि कैयौं अभिभावकका काख रित्तिन पुगे।
तपाईँहरू हेर्छ कतिजना भन्छ नि, सबलाई देशको माया लाग्छ होला नि त होइन, सबलाई देशको माया लाग्छ, त्यही भएर आयो भने अहिले नगरे कहिले गर्ने, त्यही भनेर आउनु भएको सबजना होइन। अनि तपाईँहरू त्यहाँनिर गएर एकजनालाई गोली लगाओस् त, उहाँलाई गोली लाग्यो भने उहाँलाई समात्ने को हुन्छ? बच्नु पर्यो भनेर भाग्छ कि उहाँलाई अस्पताल लानु पर्यो भनेर अगाडि आउँछ? त्यो आउने मान्छे कतिजना होला यो मध्ये? 2जना 3जना, त्यो पनि हुन्छ कि हुँदैन थाहा छैन।
सबैजना जानुपर्छ।
आज होइन, म यति भन्दै मैले भन्दैछु अहिले जाऊ जाऊ, म जाने भन्ने मान्छेहरूलाई रोक्दैन रोक्दिनँ होइन। लागेको अब त्यहाँतिर हस्पिटल लागेको छ, उसको आमाले के भन्ने भनेर।
आफ्नो सुन्दर भविष्य मात्रै माग्न सडकमा आएका यति निर्मल अनुहारमाथि सरकारले गरेको यो क्रूरताले के आन्दोलन सेलाउला त?
म आफैले झन्डा किनेर आएको हो, म खुसी भएर आन्दोलनमा आइरहेको छु। धेरै मान्छेहरू आउनु भएको छ। अब हामी कम्तीमा नि 10 दिनसम्म, 15 दिनसम्म, 20 दिनसम्म आन्दोलन गर्छौँ। यो चाहिँ किनभने एउटा न्यू चाहिएको थियो, हामीलाई न्यू भयो। किनभने एकदम दमन गरिरहेको छ, एकदम दमन गरिरहेको छ, गर्न नहुने कुरा थियो। यो त बिचरा स्टुडेन्टहरू आइरहेको हो नि त, स्टुडेन्ट आइरहेको भने उनीहरूको कुरा राख्ने हो नि होइन, गोली हान्न त मिल्दैन, स्टुडेन्टलाई गोली हान्न मिल्दैन नि।
यो आन्दोलनले कुन रूप लेला त्यो त हेर्न बाँकी नै छ, तर लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरका बालबालिका मृत्यु रोज्न पनि तयार भएको यो समयले अकल्पनीय विद्रोहको संकेत भने पक्कै गरेको छ।